दोकानवाली बोल्यो कि ढोकेवाली बोल्यो? आयो हाम्रो चाहिँ यो सेमी फाइनलको लास्ट म्याच है।
अब भने हाम्रो दिनको तेस्रो म्याच सुरुवात हुँदै नुब ग्यालेक्सी भर्सेस माउन्ट एभरेस्टबाट हाम्रो आदिम, राघव, साहिल र मिङ्गियो मङ्गी क्यू यो के हो यो नाम ली ब्रोकन हाम्रो नुब ग्यालेक्सी नोबल ग्यालेक्सीबाट हाम्रो छ ब्रोकन भूपी मिस्टर अनिस र हाम्रो सिक्सर।
नोबल ग्यालेक्सी हो र के हो
आगे बढ़ते हुए माउंट एवरेस्ट का आदिम और राघव और साहिल आगे बढ़ते हुए क्या कर पाएंगे यहाँ पर? कहीं ना कहीं साहिल का लो हेल्थ हो जाएगा। और यहाँ पर हमारा मंगियो, इसको नाम और के नाम मंगियो रख दिन्छ, मंगियो मंगियो त ये मंगियो ही चाइनिज ने मंगियो। यहाँ पर मंगियो नॉक हो जाएंगे, मंगियो का कहीं ना कहीं नेट चला गया जहाँ तक मेरे को लगता है। यस, मंगियो नॉक हो जाएंगे, मंगियो को यहाँ पर फिनिश अप करेगा, last को भी फिनिश Up किया जाएगा।
First blood.
यहाँ पर दो बंदे लाइव हमारे माउंट एवरेस्ट से। माउंट एवरेस्ट आप यहाँ पर धारा से हो सकते हैं। माउंट एवरेस्ट शायद ये पहला round कहीं ना कहीं आ जाएंगे।
Double kill.
यस, इसी के साथ एक लीडिंग के साथ हमारा नोबल स्पोर्ट्स नोबल गैलेक्सी जो है आगे बढ़ेंगे। 0-1 का स्कोर हुआ तो हुआ और हमारा नोबल गैलेक्सी एक राउंड जीत चुका है। तो माउंट एभरेस्ट का हमारा अभी सिर्फ और सिर्फ आदिम का जो है खाता खुला है, एक किल के साथ है आदिम। और हमारा मंगियो भाई का 0 किल और हमारा राघव भाई का 0 किल, साहिल भाई का भी 0 किल, हमारा ब्रोकन भाई का 1 किल इधर नोबल गैलेक्सी से और हमारा बोबी भाई का 0 किल, 2 किल है हमारा अनीस भाई का, मिस्टर भाई का 1 किल है।
हाम्रो यो नोबेल ग्यालेक्सीबाट मलाई गेम प्ले कस्तो मन परिरहेको थियो, भनिदिनु कि नभनिदिनु भन त पहिले।
तो देखते हैं आगे बढ़ते हुए अभी दूसरा राउंड शुरुआत होते हुए क्या दूसरा राउंड यहाँ पर कौन जीत पाएगा देखते हैं। साहिल, राघव, आदिम र मंगियो भाई आगे बढ़ते हुए ब्रोकन, भूपी, अनीस और सेक्सर हमारे ये नोबल गैलेक्सी से।
मलाई यो मिस्टर अनिसको मनपर्छ गेम प्ले। माउन्ट एभरेस्टको त सबै हुन्छ।
और यहाँ पर कहीं ना कहीं आगे के बंदे को धारा से करने में सफल होंगे या नहीं देखते।
हाइटेकको प्रिन्स होल्यो, प्रिन्स किधर है?
नोबल गैलेक्सी के अनीस क्या कर पाएंगे ये मैच में।
ये हाइटेक राइस बोल रहे हो यार, नींद की निंदा।
गाइस जो भी लाइक करो, लाइक करने के लिए हमसे बड़ा बड़ा फटाक से सब्सक्राइब करने के लिए लाल क्लिक सब्सक्राइब बटन दोस्तों फटाक से लाइक जो भी देख रहे हो। और आपने टीम का सपोर्ट हैशटैग्स लगाना मत भूलिएगा,
नोबेल बेबी छ है, आज काटिदिन्छु है, काटिदिन्छु।
अपनी टीम के लिए अपने प्लेयर्स के लिए सपोर्ट करना मत भूलिए। यहाँ पर अनीस कहीं ना कहीं नॉक हो सकते थे क्योंकि वो एक गलती कर चुके थे, वॉल का प्लेसमेंट जो है ढंग से लगाना नहीं था। हमारा माउंट एवरेस्ट के यहाँ पर साहिल नॉक हो जाएंगे, आदिम का भी लो हेल्थ हो जाएगा, राघव भी लो हेल्थ है।
First blood.
और यहाँ पर कहीं ना कहीं धारा से हो सकते हैं। यहाँ पर ये राउंड भी कहीं ना कहीं आ सकते हैं, पर आगे का दो बंदे नॉक है। ओ my God, Anish भी नॉक है, अनीस शायद यहाँ पर हील कर दिया जाएगा, अनीस शायद यहाँ पर यस अनीस को हील कर दिया जाएगा। उधर जो थे सबके सब पूरे के पूरे लो हेल्थ में थे, पर देखते देखते यहाँ पर नॉक किया जाएगा, उसी को भी नॉक कर दिया जाएगा।
मिस्टर ब्रोकन राहुल के भाइ
और यहाँ पर 2v3 situation में आ चुका है ये गेम। तो दूसरा राउंड देखते कौन जीत पाएगा। यहाँ पर कहीं ना कहीं हमारे नोबल गैलेक्सी के बंदे जो होल्ड करते हुए अभी 2v3 scenario हो चुका है ये हमारा दूसरा राउंड। क्या देखते क्या हो पाता है।
मान्नु।
और यहाँ पर M10 का स्प्रे, एक उम्दा स्प्रे दिया था पर गोली शायद से कनेक्ट नहीं हो पाया। एक बंदा जो है नॉक हो जाएगा और दोनों बंदे फिनिश ऑफ हो जाएंगे और डबल किल के साथ में हमारा दूसरा राउंड हो चुका है।
Double kill.
माउंट एवरेस्ट 1-1, 1 हो चुका है स्कोर। तो देखते क्या हो पाता है अभी तीसरा राउंड। और यहाँ पर आदिम जो है अच्छा सा बैक कवर प्रोवाइड कर रहे हैं अपने टीम को, एक बैकबोन बन चुके हैं क्योंकि 3 किल के साथ है हमारे आदिम और 2 किल के साथ राघव। और आज अभी तक खाता नहीं खुला है मंगियो भाई का और साहिल भाई का जो है उनका भी अभी तक खाता नहीं खुला है। रोकन भाई का 1 किल, बोटी भाई का 1 किल, अनीस भाई का 2 किल और सिक्सर भाई का 1 किल है। तो देखते हैं हमारा तीसरे राउंड में कौन सा बंदा कैसा खेल बन चुका है। फैक्ट्री में जो है फैक्ट्री के ऊपर जाने का बहुत सा ट्रेंड है। तो देखते हैं यहाँ से वाल लगा के फैक्ट्री के ऊपर जाने की कोशिश चल रही है हमारा माउंट एवरेस्ट का। तो देखते क्या हो पाता है। माउंट एवरेस्ट के साथ यहाँ पर ऊपर चढ़ने की कोशिश चल रही है हमारे मंगियो भाई की। क्या मंगियो भाई ऊपर चढ़ने में, मंगियो भाई चढ़ने में नाकाम। क्या मंगियो भाई ऊपर चढ़ पाएंगे? यहाँ पर ब्रोकन जो है थोड़ा बहुत फैक्ट्री में आ चुके हैं और यहाँ पर डैमेज लेते हुए हमारा अनीस भाई का जो है ये थोड़ा बहुत लो थे, अनीस भाई का शायद रश पड़ सकता है, पर सिक्सर भाई बैक कवर के लिए आ रहे हैं।
यार।
सिक्सर भाई अपने टीममेट्स को बैक कवर प्रोवाइड कर पाएंगे क्या नहीं? या अनीस भाई नॉक होते हैं, अनीस भाई को नॉक कर दिया जाएगा हमारा माउंट एवरेस्ट की तरफ से। माउंट एवरेस्ट की तरफ से अनीस भाई को नॉक कर दिया जाएगा। शायद से वहां पर भाई एक बंदा नॉक जो होगा, यहाँ पर 2 बंदे नॉक होएगा और यहाँ पर 3 बंदे नॉक होएगा।
First blood.
पर आदिम बचे है तो इसका भी हेल्थ कम है, आदिम का भी बहुत ही लो हेल्थ में है और अपने आप को हील करते हुए आदिम भाई क्या कर पाएंगे देखते।
अगाडि हान्नु खोजिरहेको थियो, अर्कोले हानिदिरहेको। आया कुछ भी हो रहेछ नि त।
और यहाँ पर हमारा दूसरा तीसरा राउंड भी जीतते हुए हमारा नोबल गैलेक्सी 2-1 के लीडिंग के साथ आगे बढ़ते हुए नोबल गैलेक्सी 2 राउंड जीत चुके हैं और 1 राउंड जीत चुके हैं हमारे माउंट एवरेस्ट।
ब्रोकनले पनि राम्रै खेल्छ रहेछ, सबैले राम्रो राम्रो खेल्छ। कमल कमल ब्रोकन अनि
और यहाँ पर हमारा चौथा राउंड जो स्टार्ट हो चुका है, चौथा राउंड में देखते हैं क्या बंदे कौन से बंदे क्या करवा दे तो देखते हैं यहाँ क्या कर पाते हैं हमारा साहिल भाई, राहुल, राघव भाई और आदिम भाई और मंगे भाई क्या करवाएंगे, देखते हैं यहाँ क्या कर पाएंगे ये राउंड में।
अहिले प्याटर्न नखोल न हौ।
हमारा प्रोग्राम भाई भी आगे बढ़ते हुए, हमारा भूपी भाई जो है आगे बढ़ते हुए अब क्या कर पाएंगे। भूपी भाई थोड़ा बहुत रशिंग में जाते हुए भी यहाँ हमारा अनिश भाई जो है उछल उछल के मारने की कोशिश कर रहे हैं आगे के बंदे को। क्या यहाँ पर स्कोर करके हेड शॉट क्या शॉट लगा सकते हैं, शॉट हेड शॉट नहीं लगा पा रहे अभी, कहीं ना कहीं पिक देने की कोशिश चल रही है आगे के बंदे के।
कसले भनिन्छ अरे? आया
यहाँ पर लुक्का तो भी चल रही है यहाँ, तो देखते क्या हो पाता है। राघव भैया जो है आगे आ चुके हैं, हमारा आदिम भाई जो है छत के ऊपर है यहाँ।
भगवान्।
और यहाँ पर जो है आदिम भाई अपने टीम को यह बैक कवर फॉरवर्ड कर पाएंगे हम यहाँ नहीं, देखते क्या हुआ था। और भाई आदिम भाई का उम्दा सा हेड शॉट के साथ एक बंदा नॉक होएगा, हमारा भूपी भाई जो नॉक हो जाएंगे हमारा नोबल गैलेक्सी के, तो देखते क्या हुआ है।
चाइनिज।
First blood.
हमारे भूपी भाई को जो फिनिश ऑफ कर दिया जाएगा, पर देख देखते क्या हमारा माउंट एवरेस्ट का 2 बंदे नॉक हो जाएगा।
Double kill.
ओइ है 1v2।
Double kill. Double kill.
ओइ है अनिसको गेम प्ले देखो जरा।
काम पऱ्यो ल।
चाइनिज भोइस हल्का मलाई गाह्रो हुन्छ। चाइनिज भोइस ब्रो अरे चाइनिज भोइस ओपी हान्छ नि फेरि उसले त त्यही उसको काम पऱ्यो अरे। म चाहिँ हल्का फुल्का बोल्नु सकेको छैन, हजुरहरू सुन्न जस्तो बोलेको नि। आया कोही छ यहाँनिर हेर्ने? हेलो सबै कोही क्या हो? ह्यासट्याग डायमन्ड। यताबाट हाम्रो ग्यालेक्सी नोबेल ग्यालेक्सीको चाहिँ 0.3 भइसकेको छ भने यताबाट हाम्रो एमटी एभरेस्टको चाहिँ एमटी एभरेस्टको स्टिल 1 नै छ है। कमब्याक हान्नु भने राम्रो हुन्छ। ह्यासट्याग डायमन्ड यस्तो बोल्छ, छिटो छिटो गेमले सुधार्नु पऱ्यो त। हाम्रो यताबाट हाम्रो नोबेल ग्यालेक्सीकोबाट अनिसले चाहिँ सबैभन्दा धेरै किल हान्नु रहेछ, 4 किल हान्नु सक्नुभएछ। अनि यताबाट एमजी ब्रोकनले 3 किल भन्ने यताबाट अब नाम पढ्नु हल्का मलाई गाह्रो भयो है त, उनीहरूको के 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 हो कसो। अन्त हेरौँ है त एकजनाको बुप्पीको हेरौँ है त, एमजी बुप्पीको हेरौँ है त। हाडे स्किन रिमोट देखाएर रोइरहेछ, रुनु भएन नि त। यताबाट हाम्रो
First blood.
MG ब्रोकनको किल पनि अरू उसलाई पनि डाउन हाल्नु सफल भइसक्यो। अनि हाम्रोबाट एमजीकोबाट हो पाइसकेको रहेछ माथि लड्का लोक एमजी एभरेस्टकोबाट 3जना अलग नै छ भने 1v3 हुने छ अरे त।
Double kill.
एमजी बुक गाह्रो नै पर्छ 3v1
Double kill.
मरिसक्यो। डेभिल स्किन गिल्स रुन्ची I है मन दुख होला नि त नि हारेर।
चाहिँ ऊ जस्तो बोल्न सक्दिनँ है। कुछ भी बोलना चाह रहे हो, कुछ भी बोलना चाह रहे हो इधर। अरे मैं हिंदी में बात करूँ क्या? हिंदी में बात करूँ क्या? मेरे को हिंदी आती है थोड़ी थोड़ी, इसलिए मैं हिंदी में बात करूँगी। आप लोग को समझ में आता है क्या? ऐसे जी बहुत बढ़िया। हाम्रो एनजी पनि मिठो हान्दै हुनुहुन्छ। हाम्रो एनजीको चाहिँ 3 छ है अहिलेसम्म भने यताबाट हाम्रो एमजी एभरेस्टको चाहिँ 2 छ है त। ओए होए एनजी ब्रोकनले चाहिँ मिठो ड्यामेज खाइसक्नु भएछ। यताबाट घरमाथि चढेर एडब्लुएम चलाउँदै हुनुहुन्छ हाम्रो एक डेभिल्स। अहिले उनीहरूको गिल्डको छैन कि मान्छे नभन्दै हुन्छ यहाँनिर।
होइन, त्यो
अनि डेभिल्स किङको मान्छे हेर्नु छैन।
I am back. Hello
अब भन भन मान्छे
hello. अब हाम्रो 3-5 स्कोर भइसकेको रहेछ अहिले। अब हाम्रो एनजीको हाम्रो मोबाइल ग्यालेक्सीको भने 3 राउन्ड छ भने हाम्रो माउन्ट एभरेस्ट 3 राउन्ड जितेको एकजना नक हुने छन् हाम्रो मोबाइल ग्यालेक्सीको भुपीले भने सायद पनि रिभाइभ दिन सफल हुनेछन् टिम। यस भुपीलाई पनि रिभाइभ दिनेछन् हाम्रो अनिस पनि अब रसिङ मोडमा आइसकेको भइसकेको छ। जोनतर्फ लाग्न पर्नेछ हाम्रो मोबाइल ग्यालेक्सीलाई।
के गरेको यो अनिसले जुनमा त आफै ड्यामेज छ।
र भने अब जोनको तर्फमा आइसकेको छ। माथिबाट राम्रो ब्याक कभर प्रोभाइड गर्दै हाम्रो आदिमले पनि एकजना नकार्न सफल भएको थियो, तर भने आदिम पनि आफू नक हुनेछन्। 3v3 situation अगाडिबाट रिभाइभ दिने। ओ के हुँदैछ यहाँ? सायद पनि आउनु लागेको छ।
Double kill.
ओ my God, what a game play by Mount Everest. राम्रो स्प्रे बन्न
चाइनिज भोइस ब्रो रे। अच्छा हो नि त।
राघव भने डबल एडब्लुएमको साथमा छन्। सायद राघवको अब यहाँ खिस्किने छ जहाँसम्म मलाई लाग्छ, किनकि डबल अमको खिस्किने पाएको छैन। तर हेरौँ डबल अम कस्तो गेम प्ले दिन सकिनेछ हाम्रो राघवको तर्फबाट। 3 किलको साथ 3 होल भइसकेको छ दुवैजनाको स्कोर। अब हाम्रो हेरौँ हुनेछ हाम्रो म्याच। चुप कहिले नै आफ्नो टिमहरूलाई सपोर्ट गर्नुपर्छ, ह्यासट्याग लगाउनुपर्छ, ह्यासट्याग लगाउनु के गर्दैन त्यो केटाहरू होइन। 3 होल भइसकेको छ म्याच, एकदमै रोमाञ्चक मोडमा जाँदै एकदमै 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 रोमाञ्चक मोडमा जाँदै हाम्रो म्याचको सिनारियो ब्रोकन भूति अनि सेक्सर अगाडि बढ्दै यताबाट साहिल, राघव, अधिम र मङ्ग्यो अगाडि बढ्दै ड्यामेज भने दिनेछन् हाम्रो सेक्सरले भने हल्का फुल्का ड्यामेज खानेछन् र भूतिले पनि हल्का फुल्का ड्यामेज खानेछन् र दुवैले आफू आफूलाई हिल गर्नेछन्। हिल अप गर्न पर्नेछ हाम्रो सेक्सरले नै आफूलाई र हिल गर्छ सेक्सरले। डबल अमको साथमा हाम्रो राघवले पनि ड्यामेज दिने कोसिस गर्दै अगाडिको अपोनेन्ट्सलाई त्यो यहाँ खुट्टामा ड्यामेज दिन सफल हुन्छन् हाम्रो राघवले। ओ my God, miss पनि गरेका छन् अमको सर्ट। होइन होइन, राघवको तर्फबाट अमको सर्ट भने मिस देखिएको छ। रस आइसकेको छ राघवलाई भने गाह्रो पर्नेछ। राघवलाई न यस राघवलाई गाह्रो पर्नेछ। राघव भने नक हुनेछन् र राघवलाई फिनिस भनिनेछ।
First blood.
मङ्ग्यो पनि नक भएका थिए तर भने मङ्ग्योलाई रिभाइभ दिन्थे। मङ्ग्योलाई जसले रिभाइभ दिएको थियो हाम्रो साहिल भने नक हुनेछन्। साहिललाई भने रिभाइभ दिने सफल हुन छैनन् किनकि अगाडिबाट रस आइसकेको छ टिम्सहरूबाट। अब गाह्रो पर्नेछ हाम्रो टिम नम्बर माउन्ट एभरेस्टलाई। माउन्ट एभरेस्टको दुईजना मात्र बाँकी, यताबाट पनि 4को 4जना बाँकी छ हाम्रो एनजीबाट, मोबाइल ग्यालेक्सीबाट 4को 4जना बाँकी र दुईजना पनि नक हुनेछन्। उताबाट अझै एकजना मात्र बाँकी छन्, चाहिँ हाम्रो आदिम मात्र बाँकी छन्।
Double kill.
आदिमलाई गाह्रो पर्नेछ 1v4 को आदिमलाई। यस केटाहरू भूमिका लास्ट एमजी सर्टको साथमा हाम्रो सातवां राउन्ड, हाम्रो सेभेन्थ राउन्ड पनि जितिसकेको छ हाम्रो नोबल ग्यालेक्सीले। यसको साथमा 4-3को लिडिङको साथमा जाँदै अगाडि बढ्दै हाम्रो 3 होल स्कोर थियो।
ब्रोकनले दामी गरेको त
अब 4-3को लिडिङको साथमा अगाडि बढ्दै हाम्रो नोबल ग्यालेक्सी।
नेपाली ग्यालेक्सीले एउटा राम्रो प्रस्तुति देखाउँदै आफ्नो तर्फबाट 5 किलको साथमा अनिस छन् भने 3 किलोको साथमा हाम्रो उपी र 5 किलोको साथमा अनिस र सेक्सर पनि 4 किलोको साथमा।
र अब छतमाथि चढ्न कोसिस गर्दै हाम्रो माउन्ट एभरेस्टका केटाहरू, माउन्ट एभरेस्टको केटाहरूको छतमा चढेर एउटा राम्रो पोजिसन भने होल्ड गर्न सक्थे, तर भने आदिम छतमाथि चढ्न अहिलेसम्म सफल भएको छैन। के चल्दैछ म थाहा पाउन सकेको छैन। आदिम छतमाथि चढ्न कोसिस गर्दै एउटा यस छतमाथि फाइनल्ली छतमाथि चढ्न सफल भएका छन् आदिम। ओ my God, बल्ल बल्ल आफ्नो घिसी घिसी भयो भने छतमाथि चढ्न आदिम भने सफल हुनेछ। ब्रोकन, भूपी, अनिस र सेक्सर भने आफूले होल्ड गर्नेछन्। अब रज म्याम पक्का यहाँबाट होइन माउन्ट एभरेस्टले के होइन एक डेम्मे होइन डेम्मे ढलाइदियो भने त ठेम्मे हुन्छ होइन। यहाँ अब आदिम भने नक भयो भने आदिमलाई निक्लिन गाह्रो हुन्छ छैन। यहाँबाट एमएमपी भने हल्का फुल्का फुट्न कोसिस गर्यो, तर भने एकजनाले एक गोली पनि हानेको छैनन् होइन, किनकि पिकै दिएको छैन अगाडिको एनिमीले, त्यही भएर पिक हान्नु गाह्रै परेको छ होइन। जो भनेर हान्न त कोसिस गरेको छ, तर सबै वाल मात्र फोडिरहेको छन्। अब जोन भने जबसम्म सिलिङ हुँदैन नि तबसम्म यहाँ त फाइट पर्ने त चान्सै देख्दैन होइन। यहाँ लोली मोड देखाउँदैछन् एनजीकोले होइन। अब हेरौँ के हुन्छ। तर यता अब माउन्ट एभरेस्ट भने पुरैको पुरै घरमा घर तल तिनजना, तर घरमाथि पनि एकजना आदि मात्र बाँकी थियो। आदिमले भने 10को ड्यामेज फाइनली दिइसकेको छन् छतमाथिबाट। त्यो चाहिँ कसलाई 10को ड्यामेज दिएको छन् भन्दा हाम्रो सेक्सरलाई भने सायद 10को ड्यामेज दिएको थिएँ। यस सेक्सरले भने अन चलाइरहेका छन् होइन। र पक्कै पनि मलाई जहाँसम्म लागेको छ यो राउन्ड पनि पक्कै पनि होइन एनजीले लान्छ। ल ल म लिएर आउँछु यो राउन्ड पक्कै पनि होइन हाम्रो एनजीले नै लान्छ होइन, किनकि अब माथिबाट खस्नु पर्छ सबैलाई। अब फुट्न चालु भइसकेको छ।
First blood.
ओइ कोही एनजीको हातबाट कुछ भी नहीं यार। एनजीले लानुपर्छ, एनजीले लान्छ है यो राउन्ड। यो राउन्ड कहाँ म एनजीले लान्छ यो राउन्ड, के ढुक्कै एनजीले लान्छ। एकजना मात्र बाँकी हाम्रो, एकजना मात्र बाँकी, मङ्गे मात्र बाँकी, मङ्गे मात्र बाँकी।
Double kill. Double kill.
कोही ओ मैले भनेको थिएँ केटा होइन, जसले मेरो मुखमा जाँदैछ केटा। यसैको साथमा हाम्रो 5 राउन्डको लिडिङको साथमा एनजी भने अगाडि बढिसकेको छ।
एनजीले लड्दो रहेछ।
राम्रो गेम प्ले भन्न सकिन्छ र राम्रो प्रस्तुति हाम्रो एनजीको तर्फबाट।
आयो।
झन्डै झन्डै मुख चिप्लिसकेको थियो।
अपी अपी।
र अब 2 राउन्ड मात्र बाँकी छ, जुन चाहिँ हाम्रो अब 2 राउन्ड भने जित्नेछ भने एनजीले पक्कै पनि अब एनजी अगाडि बढ्नेछ नेक्स्ट राउन्डको लागि। तर हेरौँ अब एमटी एभरेस्टले के यहाँबाट कम ब्याक लिन सफल हुन्छ कि हुँदैन। रोमा एउटा आदिमले भने अमको एउटा चुसुक्क सर्ट भने कनेक्ट गरेर आफ्नो हेल्थ भने मेट भने सिद्धाउने छन्।
के हो यस्तो अरे?
अगाडिबाट हाम्रो अम तन्ले पक्कै पनि त्यो हाम्रो मान्छे हुनसक्छ। को चाहिँ थियो हाम्रो, को चाहिँ थियो, को चाहिँ थियो, सेक्सर।
ए हो नि त।
यस केटाहरू सेक्सरले भने डबल अमको साथमा अगाडि बढ्दैछन्। एमा आदिम, राघव, साहिल र मङ्गियोको हल्का फुल्का कन्फिडेन्ट लेभल पनि लो हुँदैछ, किनकि अगाडिबाट अब टिम्सहरूको कन्फिडेन्ट आइरहेको छ। रसिङ मोडमा झन् यिनीहरू त जहाँ जन्मेको त्यहीँ आएर ठोक्छु भन्नेको दममा राख्दै हौसलाको साथमा साहिलको भने फेरि अमको सर्ट कनेक्ट हुनेछ। साहिलको मेडकिट फेरि सिद्धिनेछ। सबैजनाको मेडकिट सिद्धाउँदै एक सर्ट, ओ my God! तर भने सिक्सरलाई भने नकानी चाहिँ एसी एटीको साथमा, एसीको एटीको साथमा सिक्सरलाई भने नकिने निशानी 3v4 को सिनारियो।
First blood.
सोही जोन होल्ड गर्दै हाम्रो Mount Everest, Mount Everest, Mount Everest के गर्छ त यो म्याचमा? ब्रोकनले यहाँ टिपिपी लिँदै एउटा इनिमी स्पट गरेका छन्। ब्रोकनलाई जोनतर्फ लाग्न पर्नेछ। यस ब्रोकनलाई ड्यामेज खाँदै हेरौँ के हुन्छ, हेरौँ। ओ ब्रोकनले टाढेबाट एम10को स्प्रे दिन कोसिस गरेको तर ड्यामेज भने लागेको छैन। भुटीले भने आफ्नो जोन होल्ड गर्दै माउन्ट एभरेस्ट त चारका चारजनै होल्डमा छन्।
ए हाय मेरो भाइ,
तर भने यहाँ हेर्दा हेर्दै राघव भने नहुनेछन्। राघवलाई फिनिस गर्ने हुन्छ, राघव बाँच्न असफलै छन्।
के हुँदैछ यहाँ?
साहिलको हेल्थ लो हुँदै मङ्गे पनि लो, साहिल नगर्ने छन्।
परिरहेको छ। है है ब्रोकन।
अब भने 2v3 को सिनारीमा आइसकेको छ। मङ्गियोको मात्र अब मङ्गियो मात्र बाँकी। यो राउन्ड पक्कै पनि हाम्रो लानेछ। अब मङ्गियो पनि मरेको, यो Round हाम्रो पक्कै पनि लान्छ एनजीले।
Triple kill.
यस लोलै लोली मोड देखाउँदै जिस्काउँदै हाम्रो माउन्ट एभरेस्टलाई एनजीको केटाहरूले पुरै त्यहाँ त माइकन गरेर खत्रै भसड मच्यो होला। साहिल, राघव, आदिम, मङ्गियो, ब्रोकन, भुपी, अनिस र सेक्सर।
Check broken broken diamond फेसबुकले थियो।
र 150 ओइ म्याम पक्का कसम से बनाइ यो कान्छाले होइन अमको सर्ट दिँदै मेटकिटै सिद्धाउनु भयो बिचरा, हिलिङ मेटल त गर्नै पाउने भएन अगाडिको टिम्सहरूले त। र फेरि पनि हाम्रो आदिमको पनि मेट सिद्धिसकेको छ।
जिउ लाग्यो, भोक लागेको।
र हाम्रो ब्रोकन भुपी अनिस सेक्सरले भने अम सर्ट भने कनेक्ट गरेका छन्, तर पनि पक्कै पनि यहाँ सेक्सर फेरि पनि नक हुनेछन् मलाई जहाँसम्म लागेको छ।
राम्रो मार्यो।
एसिएटी भने अगाडिबाट चलेको चलेछ। ओ फेरि पनि एकजनाको फेरि मेटकिट सिद्धिनेछ हाम्रो राघवको, र दुईजनाको मेटकिट सिक्किने छ हाम्रो अगाडिको टिम्सबाट। हाम्रो माउन्ट एभरेस्ट दुईजनाको मेटकिट सिकेको छ। र नोबल ग्यालेक्सीको नि सेक्सरले पनि हल्का फुल्का अब हिल गर्न पर्नेछ, किनकि सेक्सर पनि हल्का फुल्का लो हेल्थ भएको छ। सबैको ध्यान सेक्सरको तर्फबाट छ, जबकि सेक्सरले निकै नै धेरै ड्यामेज भने प्रोभाइड गरेको छन् अगाडिको टिम्सहरूलाई, हल्का फुल्का गाह्रो नै पारेको छन्।
के
सेक्सर मलाई थाहा थियो जहाँसम्म सेक्सर भने नकुने छन्, हेडसटको साथमा सेक्सर नखोजेका छन्। मलाई लागेको थियो जब जोन सिरिङ हुन्छ सेक्सर अघि नैको गेममा पनि नक भएका थिए अहिले नै, तर अघि नैको गेममा पनि हाम्रो एनजीले जितेको छ नि यो राउन्ड पनि पक्कै पनि एनजीले नै जित्छ जहाँसम्म मलाई कन्फिडेन्स छ।
First blood.
र यस केटा राघव बहिनी जस्तै सेम टु सेम राघव भने फेरि नक हुने छन्, मङ्ग्यो नक हुने छन्, मङ्ग्यो मात्र बाँकी थियो, तर पनि अहिले मङ्ग्यो पनि नक हुने छन्। अब दुईजना मात्र बाँकी।
Double kill.
उही उही हानिदियो माउन्ट एभरेस्टले म्याट हाँस्नेले। ओ my God दामी
छोरी त कता गयो कान्छी निलिङ गरेको परेको क्या हो।
ए फ्याँक हानिदियो त म त के हो हेर्न नपाउने फ्याँक भयो त यिनीहरू त। आइ कसले जितेको यो राउन्ड? ए अँ
कसले जिते? अब फुल म्याप खेलाउनु लागेको स्क्वाड खेलाऊ है सबैजना।
अब एक राउन्ड मात्र जित्छ भने फ्याँक हुन्छ होइन, एक राउन्ड मात्र जित्यो भने हाम्रो माउन्ट एभरेस्ट चाहिँ यहाँबाट फालेर बाई बाई टाटा सियु हुन्छ होइन। अब यदि यो राउन्ड पनि हाम्रो एनजीले हार्छ भने त अब कमब्याक लिने कोसिस जारी नै रहन्छ माउन्ट एभरेस्टको।
अब फुल म्याप टुर्नामेन्ट पनि स्टार्ट गर्नु लागेको यो गेम पछाडि, यो टुर्नामेन्ट पछाडि।
तर एनजीले झुकेर नै एउटा राउन्ड लकले जिते भए नि हाम्रो अगाडिको राउन्डमा बढ्नेछ र टाटा बाई बाई भन्छ हाम्रो माउन्ट एभरेस्ट। उही जोनवाला घर प्याक गर्दै हाम्रो फेरि पनि र रसिङ मोडमा आउँदै हाम्रो एनजी ब्याक कभर दिँदैछन् दुईजना दुईजना भने हाम्रो अनिस र को अनिस र को हो रस भनेको अनिस र ब्रोकन भने रसिङ मोडमा अगाडि बढ्दैछन्।
के केटा हो?
एक राउन्ड पनि हाम्रो एनजीको हातमा जान्छ भने पक्कै पनि नेक्स्ट राउन्डको लागि क्वालिफाई गर्नेछन्।
अनिसको 3 किल भइसकिसक्यो।
राघवको हातमा डबल अम देख्न सकिनेछ। यताबाट हाम्रो सेक्सरको हातमा अम छैन अहिले चाहिँ, बिचरा पैसा सक्यो क्या हौ सेक्सरको, 400 मात्र छ त।
OP OP.
छतमाथि चढ्न कोसिस आदिमको तर्फबाट सफल चढ्नमा। राघव अब सर्ट रेन्जमा हेरौँ कस्तो चलाउने छन्। राघवलाई सायद अम लिन मात्र भयो होला, चलाउन भन्ने राम्रोसित पाएकै छैनन्। उही नगानेका छन् हाम्रो राघवले, कम नठान्नु होला, राघवले पनि अम खतरै चलाउँछन् होइन।
First blood.
नकिने फिनिस हानिदिनेछ हाम्रो गुपीलाई। तिनजना मात्र बाँकी हाम्रो अगाडिको टिमबाट सेक्सर, अनिस र ब्रोकन। जोनको एडभान्टेज भने हाम्रो एनजीलाई छ, तर माथिबाट ब्याक कभर दिँदैछन् हाम्रो आदिम। सो गाह्रै पर्नेछ हाम्रो एनजीलाई जित्नलाई यो राउन्ड। यस सेक्सर मात्र बाँकी, सेक्सर मात्र बाँकी। उही सेक्सरले राम्रो हेड,
Double kill.
राम्रो गेम प्ले, तर कम ब्याक चाहिँ एउटा राम्रो स्टेप बाई स्टेप अगाडि बढ्दै हाम्रो माउन्ट एभरेस्ट।
अब उसको 3 किल छ, अनिसको मात्र धेरै किल छ सबैभन्दा गेममा। कमब्याक हानिरहेछ है।
कस्तो राम्रो हेड हानेको थियो है बिचराले, तर के गर्ने अगाडि दुईजना बाँकी छ अझै। 5-6 स्कोर भएको छ केटा, 5-6। 5 छ हाम्रो माउन्ट एभरेस्टको, 6 छ हाम्रो एनजी नोबल ग्यालेक्सीको। यदि यो म्याच पनि अब रोमाञ्चक मोड लिँदै
म नआएर
अब भने सबै जोसिन पर्छ मेम प्याकअप। अनिस भाइ के गरेको अनिस होइन, अनिस होल्ड जान पर्यो कि है, मार्न पर्छ है, गाह्रो पर्छ है फेरि है।
लाइफमा
तिम्रो टिमलाई ब्याकअप चाहिएको छ कि है, झ्यामका झ्याम झ्यामका झ्याम रस हान्दैन है। सेक्सर पछाडि नै बसेका छन्, साइडले के हो यो आफ्नो स्क्रिन हल्लाउँदै पाउडर लगाएर सायद पुछ्दैछन् होइन, साइडले आफ्नो पसिना पुछ्दैछन् मोबाइलबाट
यो गेम हार्यो भने सब कुछ।
हातैबाट। यदि यो म्याच भने हाम्रो नोबल
आया वान डबल खतम केटा हो।
यो म्याच भने हाम्रो नोबल ग्यालेक्सीले यो म्याच हार्छ भने निकै नै नाखुस रहनेछ हाम्रो एनजीको गिल्डै पुरै, किनकि एक राउन्ड मात्र जित्न छ हाम्रो एनजीलाई, एक राउन्ड भने जित्न पाइरहेको छैन।
त्यही हो लास्टको
अगाडिको टिम माउन्ट एभरेस्टले पनि जित्न दियो। ओ my God, headshot भाइ त ब्रोकनले नगर्ने finish हान्नेछन् हाम्रो Am टावरेस आदिमलाई।
First blood.
अब गाह्रोमा मेन लस भइसकेको छ, 3v4 scenario भइसकेको छ यो म्याच।
हेडसट दिएछ।
अब राघवको हातमा डबल एडब्लुएम छ, राघवले भने धेरै अब सायद पनि हान्न गाह्रै नै पर्ने छ सर्टेनमा, तर पनि 4को 4जना जिउँदो हाम्रो एनजीबाट। एनजीले अब निकै नै राम्रो ड्यामेज हान्छ, राघवले पनि ड्यामेज दिएको छ, राघव नक हुनेछन्। अब दुईजना मात्र बाँकी, माउन्ट एभरेस्टको साहिल र मङ्गियो र तिनजना नक, अब एकजना मात्र वान हान्न निकै नै गाह्रो साहिललाई। बाई बाई टाटा। यसको म्याचमा हाम्रो पनि जितेको छन्
Double kill.
एनजीले।
Triple kill.
आजको लागि यति, अब फाइनलको लागि पर्खौँ त सबैजनाले।